ॐ अस्मद्गुरुभ्यो नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वैशाख महात्म्यं ब्रह्मोवाच। अथ त्रयोदशोऽध्यायः। किमाश्चर्यं त्वया दृष्टं किमर्थं खिद्यते भवान् सद्गुणेषु कृतस्तापः सन्तापो मरणान्तिकः तस्योच्चारणमात्रेण प्राप्यते परमं पदं न गच्छन्ति हरेर्लोकं कथं भूपस्य शासनात्। श्री वैशाख महात्म्यको आज यो त्रयोदश अध्याय हो। 13औं अध्यायमा श्री ब्रह्माजीले भन्नुहुन्छ, जब यमराजले सबै प्रकारका कुराहरू बताइसकेपछि, सबै निरूपण गरिसकेपछि अब के गर्ने होला, कसो गर्ने होला भनेर यस्ता प्रकारले बताएपछि अब ब्रह्माजीले भन्नुहुन्छ, ओहो कुन आश्चर्य तिमीले देखेछौ, किन तिमीले चाहिँ खेद गरिरहेका छौ, किन खिन्न हुन्छौ र सद्गुणहरूमा तिमीले किन पीर मान्नु परेर? जसले सद्गुणहरूमा पीर मान्दछ भनेदेखि, सन्ताप गरिन्छ भनेदेखि त्यो मरण अन्तिक, मरण गराउनेवाला हुन्छ। त्यस सद्गुणको उच्चारण मात्रले पनि परमपद प्राप्त हुन्छ। त्यसैले तस्योच्चारण मात्रेण प्राप्यते परमं पदं न गच्छन्ति हरेर्लोकं कथं भूपस्य शासनात्। त त्यस भएको हुनाले सद्गुणको उच्चारणले मात्रै पनि परमपद प्राप्त हुन्छ भने के राजाको शासनले मनुष्यहरू हरिको लोकमा जाँदैनन् र अवश्य जान्छन्। यदि एकैचोटि पनि श्रीकृष्ण भगवानलाई प्रणाम गरेको छ भने, अर्थात् भगवानको शरणागति गरेको छ भने त्यो व्यक्ति समस्त यज्ञान्त स्नान, यज्ञको अवभृत स्नान गर्यो त्यो व्यक्तिले। एकोपि कृष्णस्य कृत प्रणामः समस्त यज्ञावभृतेन तुल्यः। सम्पूर्ण यज्ञको अवभृतले अवभृत स्नान तुल्य बताइएको छ एकपटक पनि भगवानको प्रणाम गर्नाले। तर जसले यज्ञ गर्दछ भने, यज्ञको कर्ता बन्दछ भने, ठुला ठुला यज्ञ गर्दछन् भने पनि तर फेरि जन्म ग्रहण गर्नुपर्दछ। यज्ञ गर्नेले जन्म लिनुपर्छ, तर भगवान श्रीहरिको प्रणाम गर्नेले अर्थात् भगवान श्रीहरिको शरणागति गर्नेले फेरि जन्म लिनु पर्दैन। त्यस भएर यज्ञस्य कर्ता पुनरेति जन्म हरे प्रणामी न पुनर्भवाय। कुरुक्षेत्रेण किं तस्य सरस्वत्या च किं तथा। त्यस भएको हुनाले कुरुक्षेत्र जानुपर्ने आवश्यकता छैन। जसको जिब्रोमा चाहिँ हरि भगवानको नाम छ भनेदेखि हो कुरुक्षेत्रमा गएर स्नान गर्नुपर्ने कुनै तथा सरस्वतीको स्नानले के मतलब भएर। त्यस्तै प्रकारले अरू पनि अगम्यागमन इत्यादि ब्राह्मण स्वपचिम भुञ्जन विशेषेण रजस्वलाम इत्यादि प्रकारको, त्यस भएर अगम्यागमन इत्यादि गरेका दोषहरू पनि सम्पूर्ण अभक्ष्य भक्षण गरेको जुन पाप हो ती सम्पूर्ण पापहरू, पापका सञ्चयहरूलाई पनि त्याग गरेर प्रयाति विष्णु सायुज्यम ततो विष्णुप्रिया स्मृति। त्यस भएर विष्णु भगवानको स्मरण चाहिँ अत्यन्त प्रिय छ भगवानलाई। त्यस कारणले गर्दाखेरि सबैलाई परित्याग गरेर भगवत सायुज्य प्राप्त गर्दछ। त्यस कारणले गर्दा सबैभन्दा प्यारो महिना भगवान विष्णुलाई वैशाख महिना नै छ। त्यस भएको हुनाले हे यमराज, यद्धर्म श्रवणादेव मुच्यते सर्वकिल्बिषै। त मनुष्य जुन धर्मको श्रवण गर्नाले मात्रै पनि, माने वैशाखका धर्महरूको श्रवण गर्नाले मात्रै पनि सम्पूर्ण पापहरूबाट मुक्त बन्दछन्। यातीति किम वक्तव्यम। अब यो जसले वैशाखको व्रत गर्दछन् भने तिनीहरू चाहिँ यस्ता प्रकारले मुक्त हुन्छन् भनेर किन भनिराख्नु परेर। जो अनुष्ठानमा तत्पर हुन्छन् वैशाखको भनेदेखि उनीहरूको लागि भनिराख्नु पर्दैन, अर्थात् अवश्य नै उनीहरूले प्राप्त गर्दछन्। किनभने हामी सबैको मालिक र जगतको पनि मालिक त भगवान पुरुषोत्तम नारायण हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ। त्यस भएको हुनाले भगवानको इष्ट भएको, भगवानको प्रिय भएको त्यस्तो वैशाख महिनामा यी धर्महरूलाई जसले पालन गर्दछ वैशाखका धर्महरूलाई भनेदेखि तस्य विष्णु प्रसन्नात्मा सहाय सर्वदा स्थितः। त्यस भएर विष्णु भगवान प्रसन्न रहेर सदा सर्वदा सहयोगी बन्नुहुन्छ। त्यस भएर न तस्य भूपते सौरी प्रभावो मम शिक्षणे। त्यस भएर ती राजालाई मैले सिकाउनको लागि अर्थात् उनलाई केही कुरा बताउनको लागि मेरो प्रभाव छैन भनेर यस्ता प्रकारले भन्नुहुन्छ। हे सूर्यपुत्र यमराज, ती राजाको प्रभाव मेरो वशमा छैन, किनकि वासुदेवका भक्तहरूका लागि अकल्याण कहिल्यै कहीँ छैन। त्यस भएर न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित्। वासुदेव भगवानका भक्तको कहिले पनि अशुभ हुँदैन, अर्थात् सधैँ कल्याण हुन्छ। जन्म मृत्यु जरा व्याधि भयं वाप्युपजायते। जन्म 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 मृत्यु जरा व्याधि भयं, जन्मको भय अनि मृत्युको भय, त्यस्तै प्रकारले वृद्धावस्थाको भय, यी सबै भयहरू पनि हुँदैन। नियोगी स्वामी कार्यम तु यावत् शक्ति समीयते। काममा लगाइएको व्यक्तिले अर्थात् जो नियुक्त व्यक्ति छ काममा भनेदेखि उसले त्यो आफ्नो शक्ति अनुसारको कर्म गर्ने हो। त त्यति शक्ति अनुसारको कर्म गरे पनि ऊ सफल बन्दछ, त्यसैबाट ऊ नरक जानु पर्दैन। जो सक्दा सक्दै पनि कार्य शक्ति विनिष्क्रान्ते स्वामिने च निवेदयेत अनृणस्तावता भृत्यो नियोगी सुखमश्नुते। त्यस भएको हुनाले त्यति नै त्यो कृतार्थ हुन्छ, उसले नरक जानु पर्दैन। काम शक्तिभन्दा पनि बाहिर भएमा मालिकलाई भन्नुपर्दछ है। काम के आफूले गर्ने शक्तिभन्दा बाहिरको भए मालिकलाई भन्नुपर्दछ कि मालिकलाई भनिदिनाले अराएको सेवक अऋण बन्दछ, ऋण रहित बन्दछ, ऋण मुक्त हुन्छ र सुख पाउँदछ। त्यसकारण साँचो कुरा निवेदन गर्नेलाई न ऋण लाग्छ न पाप नै लाग्दछ। त्यसबाट आफूले गर्नुपर्ने जो काम हो राम्रोसित गरेमा प्राणीलाई केही पनि अपराध छैन, यही कुरा बताउनुहुन्छ। त्यसकारण गर्न नसकिने यस काममा तिमीले शोकमा यसरी शोक गरेर फिक्री गर्नु पर्दैन है, शोक अथवा चिन्ता लिनु पर्दैन, किन यो नसकिने काम हो, तिमीले गर्न सक्ने कुरो छैन। यत्ने कृते स्वकर्तव्ये नापराधोस्ति देहिन, नसकिने काममा शोक गर्नु बेकार छ। त्यसबाट हामीले सक्दैनौँ, भगवानका भक्तको उद्धार नै हुन्छ। इत्युक्तो ब्रह्मणा सौरी पुनः अत्यन्त खिन्नधि। यस्ता प्रकारले ब्रह्माजीले भनिसकेपछि अब यता सौरी माने यता यमराजजी अत्यन्त खिन्न बुद्धि भएर खिन्न मन भएर फेरि दीनहीन वचनमा भन्न लाग्नुभयो होइन, गदगद वाणीले भन्नुहुन्छ, आँखामा अश्रुधाराहरू बगाउँदै प्राप्तं तात मया सर्वं त्वदङ्घ्रि भजनेन वै भजनेन वै नाहं यासे पुनः कर्तुं नियोगं पद्मसम्भव। अब हजुर तात प्राप्तं तात मया सर्वं, हजुरको भजन गर्नाले हजुरको सेवाद्वारा मैले प्राप्त गर्नुपर्ने कुरा सबै प्राप्त गरेँ। अब म त फेरि त्यो आफ्नो कार्यमा म फेरि जान्न, यमराजको जुन कार्य हो यमलोकमा जानुपर्ने त त्यसमा चाहिँ म जान्न, किनकि अब म त्यहाँ गएर मेरो काम कुनै छैन, मेरो काम भए पो जानु भन्नुहुन्छ है, कुनै पनि मेरो काम छैन, त्यस कारणले गर्दा अब म जान्न, त्यस भएर म यतै बस्दछु। कृतकृत्योस्मि, हजुरले दया गर्नुहोस् भनेर यस्ता प्रकारले भन्नुहुन्छ। हजुरले दया गर्नुपर्दछ। कृपालु तदिदं कार्यं साधयस्व ममाप्य। त प्रशासति महावीर, किनभने राजाले, ती कीर्तिमान राजाले जबसम्म राज्य गर्छन् भने भूमण्डलमा तबसम्म अब चालयित्वा स्वधर्माच्च तमेकं भूपतिं विभो, त्यो तिनी राजालाई चाहिँ त्यहाँबाट चाहिँ केही हटाउनु पर्यो अथवा चलाउनु पर्यो, अनि बल्ल कृतकृत्य हुन्छु, नभएदेखि केही काम छैन। कृतकृत्योस्मि तनयो गयायाम पिण्डदो यथा, जस्ता प्रकारले पुत्रले एउटा पुत्र भएर गयामा पिण्डदान गर्यो भने जसरी कृतकृत्य बन्दछ त्यस्तै प्रकारले मैले गर्नुपर्ने काम गरेँ, मैले आएर हजुरलाई सुनाएँ, आफ्नो कर्तव्य निभाएँ। हे कृपालु, हे दयालु, अब कार्य साधन कसरी हुन्छ मलाई बताउनुहोस्। शासनम ते करोम्यहम्। अब पछि चाहिँ म एकदम सन्ताप रहित भएर हजुरले भनेको कुरालाई सरक्क मान्न सकौँ, हजुरको शासनलाई पालन गर्न सकौँ, त्यस्तो प्रकारको चाहिँ मलाई कतैबाट रोकावट नहोस्। यस्तो प्रकारको कुरालाई सुनेपछि ब्रह्माजीले यमराजजीको वचनलाई सुनिसकेपछि पुनश्चिन्तापरायण, फेरि चिन्तित भएर यसो उधोमुन्डो लाएर बस्नुभएको यमराजजीलाई सान्त्वना दिँदै विभिन्न प्रकारले सान्त्वना दिनुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, ननिग्राह्यो मया राजा विष्णु धर्म परायण, मैले निग्रह गर्दिनँ ती राजालाई मैले के अरे परास्त गर्दिनँ, किनकि विष्णु धर्ममा उनी परायण छन्। यदिच्छसि त्वं कोपाद गच्छामो ह्यन्तिकं हरे, यदि तिमीले चाहन्छौ नै भने, तिमीलाई अत्यन्त क्रोध छ भनेदेखि के गर्ने त भन्दा हरि भगवानको समीपमा जान्छौँ, तिमीलाई लिएर भगवान श्रीहरिको नजिकमा जाने हो। सम्पूर्ण कुरा तिमीले त्यहाँ गएर बताउनु। निवेद्य सकलं तस्मै कर्म पश्चात तदीरितम। अब हामीले भगवानलाई निवेदन गर्ने अनि भगवानले के भन्नुहुन्छ त्यही गर्ने हो, भगवानको आज्ञा बेगर अरू केही गर्ने होइन। सैव कर्ता लोकस्य धर्मस्य परिपालकः, सम्पूर्ण लोकको कर्ता पनि हुनुहुन्छ, धर्मको परिपालक पनि भगवान नै हुनुहुन्छ। र दण्ड धारण गर्नेवाला हामी सबैलाई दण्ड धारण गर्नेवाला, सबैलाई शासन गर्नेवाला, सबैको कर्ता पनि नियामक पनि भगवान नै हुनुहुन्छ भगवान श्रीहरि। त्यस भएको हुनाले भगवानको भनाइमा प्रत्युत्तर हामी केही गर्दैनौँ, भगवानले जो भन्नुहुन्छ त्यसलाई नै हामीले स्वीकार गर्दछौँ। किनभने राजाले भनेको कुरामा जसरी सामान्यतया लोकमा पनि राजाले जो भनेका हुन्छन् त्यो राजाको कुरालाई सबैले पालन गर्दछन्, त्यसको प्रत्युत्तर जवाब लगाउने काम गर्दैनन् भनेर यस्ता प्रकारले इत्याश्वास्य समं तेन साकं क्षीरावधिं बुद्धिं ययो, र उनलाई आश्वासन दिएर अनि साथमा लिएर क्षीर सागरको नजिकमा पुर्याउनु भयो। यी यमराजजीलाई पनि साथमा लिएर जानुभयो। ब्रह्माजीले स्तुति गर्नुभयो, भगवान जो चिन्मात्र स्वरूप हुनुभएको त्यस्तो निर्गुणम प्रकृतिका गुणहरूदेखि पर हुनुभएका त्यस्ता परमेश्वरलाई साङ्ख्य योग आदिद्वारा अद्वितीयम एकम, जो अद्वितीय हुनुहुन्छ, एक हुनुहुन्छ, त्यस्ता प्रधान पुरुषोत्तम भगवानलाई स्तुति गरिसकेपछि भगवान पनि प्रकट हुनुभयो, विष्णु भगवान प्रकट हुनुभयो। जब यता ब्रह्माजीले सम्पूर्ण देवताहरूले स्तुति गरिसकेपछि अब यता हरि भगवान प्रकट हुनुभयो र प्रणाम गर्नुभयो देवताहरू सबैले। ब्रह्माजीले पनि प्रणाम गर्नुभयो, यमराजजीले पनि झट्टपट्ट प्रणाम गर्नुभयो। अब दुवैजनाले भन्नुभयो महाविष्णु भगवानलाई मेघ जस्तो गम्भीर वाणीद्वारा कस्माद् युवाम इह यातो किम दुःखम धनुजैरभूत। यता भगवानले पनि भन्नुभयो कि तपाईँहरू किन यहाँ आउनुभयो, के दैत्यहरूबाट पीडा भएर तपाईँहरूलाई? किनभने क्षीरसागरमा त देवताहरू दैत्यको पीडाले आउने गर्दछन्, के भयो, कसरी आउनुभयो, तपाईँहरूको अनुहार फेरि मलिन देख्दछु। हे यमराजजी, तपाईँको अनुहार मलिन छ, के कारणले हो तपाईँले बताउनुहोस्। कस्मात् के नवा न त कन्धरः, कसले गर्दा के कसरी भयो त ती सबै कुरा बताउनु। मे ब्रह्मन इत्युक्त प्राह पङ्कज। यस्ता प्रकारले हे ब्रह्माजी के छ त खबर बताउनुहोस् भनेपछि त्वद्दासवरे भूपाले भूमिं शासति वै नरः वैशाख धर्म निरता यान्ति ते पदमव्ययं ततो यमपुरी शून्या तेन चातीव दुःखितः। अब ब्रह्माजीले भन्नुभयो कि यमराजजी किन दुःखित हुनुभयो त भन्दा हजुरका दासवरी भने दासमा श्रेष्ठ भएका हजुरका परम भक्त कीर्तिमान नामका राजाले पृथ्वीमा शासन गरेका छन्। त्यस भएर उनले शासन गर्दाखेरि सम्पूर्ण मनुष्यहरू वैशाख धर्ममा निरत भएर वैशाखमा गरिने धर्महरू गरेर त्यो अव्यय पद अविनाशी पदलाई प्राप्त गरेका छन्, हजुरको धाममा गइरहेका छन्। त्यस कारणले गर्दा यमपुरी नै पुरै शून्य भएको छ, चकमन्न छ। त्यस भएर हामीहरू अत्यन्त दुःखित छौँ। तेन युद्धं चकारासु, त्यस भएको हुनाले उनी राजासँग युद्ध पनि गरे यमराजले र दण्ड पनि कालदण्ड पनि प्रयोग गरे, सबै गरे, तर उनको हजुरकै चक्रद्वारा उनी पराजित भएर ययो अद्य ममान्तिकम, मेरो नजिकमा उनी आएका हुन्, सुदर्शन चक्रद्वारा पराजित भए अनि मेरो नजिकमा आए। न च शक्ता वयं दण्डे तद्भक्तानां महात्मनां तस्मात् त्वामेव शरणं वयं प्राप्ता महाविभो। हामीहरूले हजुरका भक्तहरूलाई दण्ड दिन सक्दैनौँ, किनभने तपाईँका भक्तहरू जो महापुरुषहरू हुनुहुन्छ ती महात्माहरूलाई दण्ड दिनको लागि दण्डे वयं शक्ता, दण्ड दिनको लागि हामी शक्त छैनौँ, अशक्त छौँ। त्यस भएर तपाईँले नै तपाईँकै शरणमा हामी आएका छौँ। हे महाविभु, हे प्रभु, हे नारायण। तस्मात् भूपं दण्डयित्वा पालयनं यमं स्वकं। त्यसबाट ती राजालाई दण्ड दिएर हुन्छ कि कसरी हुन्छ? अब यी यमराजलाई हजुरले दिक्पालको रूपमा राख्नुभएको यमराजलाई पालन गर्नुहोस्। अत्यन्त दुःखी छन् यिनी, किनभने यिनले कामै पाएनन्, नोकरी नै काम लागेन होइन, त्यो नोकरी जुन मिलेको छ नि दिक्पालको, त्यो ड्युटी नै यिनलाई प्राप्त भएन। इत्युक्तः प्रहसन् प्राह ब्रह्माणं यममच्युतः। त्यस भएको हुनाले यस्ता प्रकारले हाँस्दै मुस्कुराउँदै ब्रह्माजीले प्रहसन् प्राह ब्रह्माणं यममच्युतः लक्ष्मीं वापि परित्यक्षे। अब यति भनिसकेपछि हाँस्दै हाँस्दै भगवान अच्युतले पनि भन्न लाग्नुभयो, जो भक्तको रक्षा गर्न कहिले पनि च्युत हुनुहुन्न त्यस्तो परमात्मा अच्युत नाम छ यहाँ। त्यस भएर ब्रह्माजीलाई भगवान मुस्कुराउँदै मुस्कुराउँदै भन्नुभयो, बरु मैले सबै कुरा त्याग्न सक्छु, बरु लक्ष्मीजीलाई त्याग्न सक्दछु, आफ्नो प्राणहरूलाई पनि परित्याग गर्न सक्छु, आफ्नो शरीरलाई पनि त्याग्न सक्छु। श्रीवत्स कौस्तुभ, श्रीवत्स चिन्हलाई, कौस्तुभ माला मणिलाई, वैजयन्ती मालालाई पनि मैले परित्याग गर्न सक्छु, जो कहिले पनि मैले परित्याग गर्दिनँ। लक्ष्मीं वापि परित्यक्षे प्राणान् देहमथापि वा श्रीवत्सं कौस्तुभं मालां वैजयन्तीम् अथापि वा। यिनीहरूलाई, यी मालाहरूलाई, वैजयन्तीलाई, लक्ष्मीजीलाई बरु परित्याग गर्न सकौँला। श्वेतदीपं च वैकुण्ठं क्षीरसागरमेव च। श्वेतदीप अरे भगवानको सधैँ बस्ने ठाउँ, त्यो श्वेतदीपलाई पनि मैले परित्याग गरौँला, त्यसलाई पनि छोडिदिन सक्छु, बरु वैकुण्ठलाई पनि छोडिदिन सक्छु होला। तर क्षीरसागर त्यस्तै प्रकारले अधिकांश बस्ने ठाउँ के त क्षीरसागर, यो क्षीरसागरमा शेषशाही रूपमा रहने परमात्माले भन्नुहुन्छ कि क्षीरसागरलाई पनि मैले परित्याग गर्न सक्छु, परित्याग गर्छु होला। शेषजीलाई, गरुडजीलाई पनि कहिले छोड्नुहुन्न भगवान्ले, तथापि भन्नुहुन्छ शेषजीलाई पनि बरु छोडिदिन सक्छु, गरुडजीलाई पनि छोड्न सक्छु, तर न भक्तम त्यक्तुमुत्सहे, तर भक्तलाई मैले चाहिँ त्याग गर्न सक्दिनँ, भक्तलाई कदापि मैले परित्याग गर्न सक्दिनँ। विसृज्य, किनभने विसृज्य सकलान भोगान मदर्थे त्यक्त जीवितान, सम्पूर्ण भोगहरूलाई परित्याग गरेर मेरा निमित्त उनीहरूले जीवन समर्पण गरेका छन्। त्यस कारणले गर्दा मदात्मकान महाभागान, ती मदात्मक भने म नै जसको आत्मा हुँ, ती जीवात्मा, ती मनुष्यहरूको आत्मा म नै आत्मा भएको हुनाले मदात्मक भनेको भगवदात्मक, भगवान नै जसको आत्मामा छ त्यस्ता भक्तहरूलाई कथम ताम त्यक्तुमुत्सहे, त्यस्ता भक्तलाई मैले कसरी परित्याग गर्न सक्छु र? एवं च तस्मात् दुःख समने उपायं कल्पयाम्यहम्। तस्मात् त्यस कारणले गर्दाखेरि तिम्रो दुःखलाई शमन गर्नको लागि उपाय मैले कल्पना गर्दछु, उपाय विचार गर्दछु। तस्य वायुर्यमा दत्तं तस्य चायुर्मया दत्तम अयुतं भूपतेर्भुवि। उनलाई मैले चाहिँ 10,000 वर्षको आयु दिएको छु। ती राजाको अहिलेसम्म 8,000 वर्ष बितिसकेका छन्। अब तत्रेदानीं नरान्तक, हे नरान्तक, यति बेला चाहिँ 8,000 बितिसके, अब बाँकी रहेको आयु पछाडि मत्सायुज्यम गतेपि च, मेरो सायुज्यमा गइसकेपछि हुनेवाला राजाहरू अब कस्ता हुनेछन् त भन्दा त्यस पछाडि हुनेवाला राजा बेन नाम गरेको अत्यन्त पापी राजा हुनेछन्। त्यसपछि भविष्यति ततो राजा बेनो नाम दुरात्मवान, अत्यन्त दुरात्मा बेन नाम गरेको त्यस्तो चाहिँ यस्तो राजा हुनेछन्, पापी राजा बन्नेछन् र उसले सारा लुटपाट गर्नेछ अरे। सलुम्पति महाधर्मान सर्वान् एवान् श्रुतिहृदान, सम्पूर्ण श्रुतिले बताएका, वेदले बताएका धर्महरू जति छन् ती सम्पूर्ण धर्महरूलाई उसले लुप्त गराउनेछ है। त्यस पछाडि त्यसबाट उसले ती सम्पूर्ण लुट्नेछ। तदा वैशाख धर्म छ, त्यति बेला वैशाखका धर्महरू पनि छिन्न भिन्न हुनेछन्, यसमा कुनै शङ्का छैन। आफूले गरेकै पापले गर्दा बेन, त्यो बेन नामरेको राजा पनि आफ्नै पापले गर्दा दग्ध हुनेछ, डढ्नेछ, समाप्त हुनेछ। पश्चादहं पृथुर्भूत्वा, पछाडि म फेरि पृथु राजा बनेर फेरि धर्मलाई प्रवर्तन गर्नेछु। पृथु अवतार लिएर तिनी बेनको शरीरलाई मथन गरेपछि अनि पृथु अवतार लिएर मैले फेरि धर्मलाई अगाडि बढाउनेछु। तदा जनेषु प्रख्यातान्, त्यति बेला चाहिँ मनुष्यहरूमा प्रख्यात भएका वैशाखोक्तान करोम्यहम्। बीचमा के हुनेछ त भन्दाखेरि त्यो वैशाखका धर्महरू सबैले जान्ने छैनन्, नजानेर वैशाखको विशेषतालाई नबुझेर ती कर्महरू छोड्नेछन् र फेरि नरकको भनौँ न उता नरकतिरको उतातिरको चाहिँ जो सजाय हो, पापीहरूलाई शासन गर्ने काम तिमीलाई मिल्नेछ, त्यसबाट चिन्ता नगर भन्नुभयो। मद्भक्तो मद्गत प्राणो यस्तु विन्यस्त सङ्ग्रह एकः सहस्रो भविता तस्य प्रख्यात एतिमान्। त्यसबेला म भन्दा फेरि मैले चाहिँ प्रचार गर्नेछु भनेर बताउनुहुन्छ। त्यसबेला चाहिँ मलाई अत्यन्त यहाँ भनेछ मद्गत प्राण, मेरो भक्त जो ममै प्राण समर्पण गरेको अर्थात् मलाई नै प्राण सम्झिने भएका सम्पूर्ण कुरालाई परित्याग गरेर सारा सङ्ग्रहहरूलाई त्याग्ने यस्तो मेरो भक्त हजारौँ मनुष्यमा एउटा हुनेछ। त्यो हजारौँ मनुष्यमा एउटा हुनेछ। हो, त्यस कारणले गर्दाखेरि हो ततस्ते भविता कार्यम कश्चिदेव हि जानाति, कुनैले मात्रै जान्नेछन् गरे यी पृथ्वीमा वैशाखको महिमालाई ततस्ते भविता कार्यम तिम्रो काम बन्नेछ। त्यसभएर हे नरान्तक, हे यमराज, तिमी डराउनु पर्दैन, तिमी नडराउ, तिमीले ड्युटी पाउँछौ। दापयिष्यामि ते भागम, तिम्रो भाग तिमीलाई नै दिनेछु। मासेस्मिन् माधवे बिच, यो वैशाख महिनामा पनि तिमीलाई भाग दिनेछु। नरै सर्वैश्च वैशाखे, किनभने सम्पूर्ण मनुष्यहरूले वैशाख धर्ममा लागेका महापुरुषहरूले, महात्माहरूले सबैले, राजाले पनि कालेन खेदम समय तेन च भूपेनापि च कालेन खेदम समय तेन च। त्यस कारणले गर्दा राजा पनि समयमा तिमी भाग पाउनेछ। त्यस कारण खेद शान्त गर। अधिक बलियो हुनाले वीर्य शुल्कवाला तिम्रो भाग त शत्रु नै खान्छ। आफू आफ्नो भाग बराबर पाइरहने भाग पाउनेवालाले दुःख ठान्नु ठिक छैन। पृथ्वीमा जो मानिसहरू वैशाखमा नित्य तिमीलाई उद्देश्य गरेर स्नान गर्दैनन् र अर्घ्य दिँदैनन् भने अन्तिम दिनमा जलकुम्भ र दही अन्नदान गर्दैनन् भने तिनीहरूको वैशाखमा गरिएको सारा कर्म विफल हुनेछ। त्यसभएर वैशाखमा तिमीलाई उद्देश्य गरेर भनेको यमराजलाई उद्देश्य गरेर जसले अर्घ्यदान स्नान गर्दैनन्, अर्घ्यदान दिँदैनन् भने हो अन्तिममा चाहिँ तिमीलाई पनि स्मरण गर्नुपर्ने हुनेछ। र त्यसमा चाहिँ जलकुम्भ दान र स्नान इत्यादि गर्दैनन् भनेदेखि हो तिनीहरू चाहिँ स्नानं चार्घ्यं शोधकुम्भं दध्यन्नं दध्योदन अन्तिम दिनमा जसले समर्पण गर्दैनन् वैशाखमा भनेदेखि यमराजलाई सम्झेर त्यो सम्पूर्ण वैशाखका सम्पूर्ण धर्महरू तिनीहरूको विफल भएर जानेछ। तस्मात् क्रोधं त्यज नृप नृपे भागदै मत्परायण, त्यसबाट तिमीलाई पनि भाग मिल्दछ। त्यस कारणले तिमीले क्रोध परित्याग गर। जसले गर्नेछन् ती तिमीलाई भाग पनि मिल्नेछन्। वैशाखोक्तं महाधर्मं तेषां विघ्नं क्षमा कुरु। वैशाखमा बताएका महाधर्म गर्नेवाला जति छन् तिनीहरूको कहिले पनि विघ्न नगर्नु है। मामे वयन्त्यद्धा, जसले मलाई नै यजन गर्दछन्, मेरै पूजा गर्दछन् भनेदेखि त्वाम हित्वा धर्म पालनम, तिमीलाई परित्याग गरेर जसले धर्म पालन गर्दछन् भने मेरो आज्ञाद्वारा हे महाभाग त्यति बेला तिमीले दण्ड दिनु हो, दण्ड दिनुपर्दछ। नृपाद भागम दावेतम, अब राजाबाट भाग दिलाउनको लागि मैले सुनन्दलाई पठाउँदछु। मेरो शासन अनुसार तम गत्वा भागम ते दापयिष्यति, तिम्रो भाग दिलाउनेछन् राजाले। त्यस भएको हुनाले अब यता सुनन्द पनि साथमा जानेछन्। यति भनेर यमराजको साथमा गरुड शासन, त्यस भएर एकदम झट्टपट्ट गरेर गरुड आसन हुने भगवानले राजालाई सम्झाउनका लागि सुनन्दलाई पठाउनु भयो। उनी पनि झट्टै गएर राजालाई बोध गराएर भगवानको नजिकमा आइपुग्दा भए। यसरी राम्रो तरिकाले यमराजलाई सम्झाएर विष्णु भगवान चाहिँ फेरि अन्तर्धान हुनुभयो। सुनन्दम प्रेषयामास नृपं बोधयितुं विभुः। त्यस्तै प्रकारले आश्वासन गरे भगवान अन्तर्धान भइसकेपछि ब्रह्माजीले यमराजलाई सान्त्वना दिएर अनुज्ञाप्य वै ततः। अब त्यसपछि खुसी भएर यमराजजी पनि खुसी भएर आफ्नो सहरतिर प्रस्थान गर्दा भए अनुचरहरूका साथमा। पछि सुनन्दले बताए अनुसार विष्णु भगवानको आज्ञाले वैशाखको धर्ममा आएका ती सारा जनहरू यमराजलाई भाग दिनेवाला भए। जो मनुष्यहरू धर्मराजको उद्देश्य गरेर, धर्मराज भने यमराजको उद्देश्य गरेर तल बताइएका कर्महरू गर्दैनन्, तिनले गरेका वैशाखका धर्मले भएको पुण्य यमराज स्वयं लिनेछन्। मनुष्यहरूले वैशाखमा नित्य स्नान गर्नु, यमराजलाई अर्घ्य दिनु, यदि त्यसो गरिएन भनेदेखि वैशाखमा गरिएको सकल पुण्य हुनेछ, विफल हुनेछ भनेर बताइएको छ। कुर्याच्च प्रत्यहं स्नानं दद्याद अर्घ्यं यमाय वै। त्यसबाट तर्पण इत्यादि गर्दा पनि यमाय नमः, यमाय नमः, धर्मराजाय नमः, धर्मराजाय नमः आदि आउँछ नि। त्यस भएर यस्तै कारण यो पनि रहेछ त्यो। र वैशाखे सकलं पुण्यम अन्यथा विफलं भवेत्। शोधकुम्भं च दध्यन्नं पौर्णमास्यां च माधवे धर्मराजं समुद्देश्य दातव्यं प्रथमं जने। पश्चात पितृन् समुद्देश्य, त्यस पछाडि फेरि पितृहरूलाई उद्देश्य गरेर, गुरुलाई पनि उद्देश्य गरेर, मधुसूदन भगवानलाई उद्देश्य गरेर, भगवान श्री जनार्दनलाई उद्देश्य गरेर शीतलोदक दध्यन्नम, चिसो जल र दध्यन्न ताम्बुल पान सुपारी दक्षिणासहित सुफलम कांस्य पात्रस्थम, त्यस्तै प्रकारको काँसको पात्रमा रहेको सुफल सुपारी आदि सुन्दर फलहरू काँसको पात्रमा राखेर समर्पण गर्नु, ब्राह्मणलाई निवेदन गर्नु। र दद्याच प्रतिमां दिव्यां मधुसूदन देवतां, मधुसूदन देवता हुनुभएको दिव्य प्रतिमा पनि समर्पण गर्नु ब्राह्मणलाई। मासधर्म प्रवक्ते च दद्याद विप्राय सीदते, जो अत्यन्त दुःखी ब्राह्मण छन्, मास यो वैशाख धर्मलाई बताउनेवाला छन्, त्यस्ता ब्राह्मणलाई प्रदान गर्नु। त्यस्तो धर्मलाई बताउनेवाला ज्ञानी विद्वानलाई नै आफ्नो वैभवहरूद्वारा यस्ता प्रकारले पूजित गर्नु, सम्मानित गर्नु, विभिन्न वस्त्र अलङ्कार आभूषणहरूद्वारा सम्मान गर्नु र दक्षिणा इत्यादि प्रदान गर्नु। यस्ता प्रकारले आदेश दिएर सुनन्दका साथमा तथा राजा चकार, त्यस्तै प्रकारले राजाले पनि गर्न लागे। सनित्वा चायुष शेषं भुक्त्वा भोगान्यतीप्सितम्, उनले पनि ती पुण्यात्मा राजाले पनि वैकुण्ठमा इच्छा अनुसारको भोग भोगेर शेष आयु बिताएर छोरा नातिहरूले युक्त भएर पुत्र पौत्रादि युक्त, यिनीहरूले चाहिँ युक्त भएर जगाम हरि मन्दिरम, भगवान हरिको मन्दिरमा भगवानको धाममा वैकुण्ठ जाँदा भए। वैकुण्ठस्थे नृपे तस्मिन् भेनो राजा अधम भवत्। जब वैकुण्ठमा गए ती राजा, कीर्तिमान राजा वैकुण्ठ गइसकेपछि अधम राजा भए, बेन नाम रहेको दुष्ट राजा। अब उसले सम्पूर्ण धर्मलाई, वैशाखका धर्महरूलाई पनि विशेष गरेर सबै नष्ट गर्यो, त्यो दुरात्माले लुप्त बनायो र ती धर्महरू लुप्त भए, प्रख्यात भएनन्। त्यसै कारणले गर्दा वैशाखका धर्महरूलाई सबैले जान्न सकेनन्। न प्रख्याता पुनर्भूमौ, जो मोक्षको कारण बन्ने वैशाखको धर्म त्यो लुप्त भयो र कसैले पनि नजान्ने भयो वैशाखका नियमहरू, वैशाखको महिमाहरू। किन त भन्दा जसले धेरै जन्ममा आर्जन गरेको पुण्य छ भने मात्रै त्यसको पुण्यको फलले मात्रै बल्ल वैशाखको महिमा बुझ्न पाउँदछ, वैशाखको महात्म्यलाई पनि बुझ्दछ।
वैशाखका धर्महरूमा विश्वास हुन जान्छ। वैशाखोक्तेषु धर्मेषु मति आत्यन्तिको भवेत्। त्यसबाट अत्यन्त रूपमा चाहिँ वैशाखमा बताइएका धर्महरूमा मति लाग्दछ। यति भनिसकेपछि मैथिल राजा, मिथिला देशका राजा श्रुतकीर्तिले भन्नुहुन्छ कि पूर्वं मन्वन्तरस्थो हि वेनो राजा दुरात्मा। पहिलेको मन्वन्तरमा भएको दुरात्मा वेन राजा कसरी वैवस्वतका पुत्र इक्ष्वाकु भूपति, इक्ष्वाकु वंशमा उत्पन्न हुने यिनीसँग कसरी त्यो पछाडि कसरी भयो त भनेर कसरी मिल्ने त है। श्रुतम मया पूर्वम इदानीम तुच्यते त्वया, पछाडि फेरि त्यो राजा भयो भनेर तपाईँ बताउनुहुन्छ, कारण के हो त? यो त वैवस्वत मनुका पुत्र हुने नि त भन्दा तस्मिन अब उनी वैकुण्ठ गइसकेपछि वेन राजा भयो भनेर यी सबै कुरा बताउनु मलाई शङ्का लाग्यो। हे श्रुतदेव ब्राह्मण, हे श्रुतदेव महामती, हजुरले बताउनुहोस्। हे मुनीश्वर भनेपछि श्रुतदेवले भन्नुहुन्छ पुराणहरूमा वैषम्य देखिन्छ युग कल्पको व्यवस्थाद्वारा त्यसलाई, किनभने भिन्न युगमा भिन्न कल्पमा भिन्न भिन्न कल्पमा भिन्न भिन्न किसिमका कथाहरू छन्, त्यस अनुसारले समाधान गर्नुपर्दछ र कहिले पनि शास्त्रलाई अप्रमाण मान्नु हुँदैन, शास्त्र गलत भन्नु हुँदैन। न च प्रामाण्य शङ्काति कथाया व्यक्ति क्वचित कथा अलिकति उल्टा पुल्टा भयो भने त्यसमा चाहिँ कहिले पनि शङ्का नगर्नु, अति शङ्का नगर्नु, किनभने कल्पको भेदले त्यसलाई समाधान गर्नुपर्दछ। गते दैनन्दिने कल्पे कथै सा शाश्वती शुभा। यो दैनन्दिन कल्पमा गएको कल्पमा चाहिँ यो को कथा हो। मार्कण्डेयेन मे प्रोक्ता, मलाई मार्कण्डेय मुनिले यो बताउनु भएको थियो कि साचोक्ता तव भूतले। अब मार्कण्डेय मुनिले बताएको कुरा मैले फेरि तपाईँलाई सुनाएँ। तस्मान्न ख्यातिमा आयाता, त्यसैले गर्दा यी वैशाखका धर्महरू प्रख्यात भएनन्। धर्मा वैशाख सम्भवाः, यी वैशाखबाट उत्पन्न हुने वैशाखोक्त धर्महरू त्यस कारणले गर्दा प्रख्यात भएनन्। कश्चिदेव हि जानाति विरक्तो विष्णु तत्परः। कोही कोही व्यक्ति जो विरक्त छ, संसारबाट चाहिँ सन्यस्त छ, संसारमा आसक्त छैन भने त्यस्तो व्यक्तिले मात्रै, विष्णु भगवानमा तत्पर भएको व्यक्तिले मात्रै वैशाखको महिमालाई बुझ्न सक्दछन् भनेर यस्ता प्रकारले वैशाखको महिमा बताउनुभयो। बोल भक्तवत्सल भगवानको, श्री आनन्द कन्द भगवानको।
दाप्ने।